यो चाहिँ शङ्खमूल पार्क छेउको बागमती नदी हो। यो बागमती नदी चाहिँ पहिला पानी नपर्दाखेरि चाहिँ सानो बग्थ्यो, अहिले आजको बर्सातका कारण चाहिँ यो पुरै पार्क पनि पुरै जस्तो देखिन्छ है, माथि माथि आइसकेको छ। कत्रो धेरै पानी परेको यार, गुडुङ गुडुङ पनि गर्दैछ, फेरि पानी चट्याङ पर्न सक्छ यार। अब निस्किनुपर्छ। ल उहाँ परतिरसम्म चाहिँ म पुग्छु, अनि यता फर्किनु पर्ला। कस्तो छ यार आमा, पानीको बहाव। यो त नदी नै हो, बागमती नदी भन्थे, नदी नै जस्तो देखिएको छ क्या वास्तवमा। यो सतह हेरौँ है, सतह बढेको बढै छ क्या। अघि सुरुमा म आउँदाखेरि चाहिँ अलिक तल थियो, अहिले मलाई लाग्छ 1 फिट 2 फिट चाहिँ बढिसक्यो होला है। किनभनेदेखि त्यो पर हामीले देखाएको छु नि, उतातिर पार्कतिर जाँदैछ क्या पानी। सुरुवातमा गएको थिएँ म। यस्तो छ यता पानीको हालत। मलाई लाग्छ यहाँ माथितिर त्यो सुकुम्बासी बस्ती हो, त्यो चाहिँ पुरै डुबे जस्तो लागिरहेछ मलाई। के बगाएर ल्यायो, काठको मुङ्गाहरू रहेछ। बागमती त पुरै उर्लेर आइरहेछ त यार। फेरि हुन त अस्ति नै असारमा आएकै थियो एउटा समूह त बाढी, असार कि साउनमा आएको थियो जस्तो लाग्छ मलाई, केपी ओलीकै सरकार हुँदाखेरि। त्यो बेला चाहिँ पुरै डुबान भएको थियो क्या यहाँ है। अहिले चाहिँ अब त्यस्तो त भएको छैन, हुन त आज त हो पानी राम्रोसँग आएको, हिजो अलिअलि आयो आज हो। अब आज 17 गते हो, 18, 19, 20, 20 गतेसम्म चाहिँ पानी पर्छ भनेको छ क्या जल तथा मौसम विज्ञान विभागले। त्यस्तो भयो भनेदेखि चाहिँ फेरि यो सब डुबान हुनेवाला छ। यो शङ्खमूल पार्क हो, यहाँ शङ्ख पनि देखिराख्नु भएको छ, त्यो हो शङ्ख चाहिँ। शङ्खमूल पार्कको यो चाहिँ सिमाना हो। यतातिर चाहिँ ललितपुर भन्छ, यतातिर चाहिँ काठमाडौँ नै भन्छन् खासमा।